होइन, आमाले कपालमा समातेर उठाउँदा त्यस्तो देख्नु भएको हो। आमाले त मलाई असाध्यै माया गर्नुहुन्छ।
मलाई त कस्तो डर पो लागिरहेछ, कतै मैले गरेको व्यवहार सबै देवीले भन्ने पो हो कि।
त्यसले पक्कै पनि फेसबुकमा नाम सन्देश राखेको हुनुपर्छ। ल सर्च गर्नु।
तेरो मेरो बिचमा भएका कुराहरू, छरछिमेकमा भएका कुराहरू त्यसलाई सुनाउनु हुँदैन नि, त्यसलाई पिर पर्छ अनि तनाव हुन्छ।
सधैँ झगडा हुन्थ्यो, अहिले मिल्ती भएको होइन, यो के अचम्म हो भने।
मेरो मनले रोजेको मान्छे भनेको तिमी हौ।
होला।
अब यो बिहे गरेर गइसकेपछि मैले जे सोच्यो त्यही हुन्छ।
यत्रो पैसा कहाँबाट लिएर आउनुभयो?
हैत्तेरिका, जहाँबाट आए पनि खुरुक्क राख न, ल्याउ।
सुवासिनीलाई त्यत्रो पैसा राख्नु दिँदाखेरि आमालाई 4-5 हजार दिनुपर्छ भने त्यसको बुद्धि आएन।
जतिखेर नै उसलाई मात्रै देख्न मन लाग्छ, कति यो माया बस्न लागेको त होइन।
झुट बोल्नेको पनि हद हुन्छ नि। राम्रै मेरो छोराले के राख्नु दिएको छ के राख्नु दिएको छैन भन्ने कुरा सबै मलाई थाहा हुन्छ।
ठिकै छ, मैले पनि यहीँ काम गरेर केही पैसा जम्मा गरेको छु, त्यो पैसामा हजुरलाई सहयोग गर्छु।
हस्, साउजी म लागेँ। यो तिलहरी देवीको घाँटीमा लगाउँदाखेरि देवी कति खुसी हुन्छन् होला। सायद अहिलेसम्म मेरी देवी त्यति धेरै खुसी भएकी छैनन्। मैले मेरी देवीलाई यो तिलहरी लगाइदिइसकेपछि निकै खुसी हुन्छन्। कतिखेर घर पुग्ने होला त।
तपाईँहरू को हो? किन मेरो बाटो यसरी छेकिराख्नु भएको छ?
हामीहरू को भन्ने कुरा बिस्तारै थाहा पाउँछस्। तेरो त्यो हातको तिलहरी पहिला मेरो हातमा दे।
यो तिलहरी म तिमीहरूलाई कुनै पनि हालतमा दिन सक्दिनँ, किनभने मेरो श्रीमतीको लागि मैले रात दिन नभनी दुःख सङ्घर्ष गरेर किनेर ल्याएको धन हो। मेरी श्रीमतीलाई बिहे गरेर ल्याइसकेपछि उसलाई मैले कुनै पनि गहना किनिदिएको थिइनँ। तपाईँहरूले अरू मसँग जे पनि माग्न सक्नुहुन्छ, तर म यो तिलहरी कुनै पनि हालतमा दिन सक्दिनँ।
के भनिस् रे? यदि सकुशल तँलाई घर जान मन छ भने यो तिलहरीले नत्र तँ जिउँदो जान सक्दैनस्।
म मरे पनि तिमीलाई यो तिलहरी दिन्न।
राकेश त?
हो आकाश दाई, म जहाँ जहाँ तपाईँलाई दुःख कष्ट समस्या आइपर्छ त्यहाँ त्यहाँ तपाईँले मलाई सम्झिनु भए मात्र भने पनि टुप्लुक्क यो राकेश भाइ अगाडि आइपुग्छ। किनकि म तपाईँको छाया हो। पहिला मैले तपाईँलाई चिन्न सकिनँ, बुझ्न सकिनँ, तर मलाई सबै थाहा भइसक्यो दाजुभाइको सम्बन्ध कस्तो हुन्छ भनेर। अब तपाईँको हरेक कदममा साथ दिने तपाईँको यो भाइ राकेश छ। बिचमा भएका सबै क्रियाकलापहरूलाई बिर्सिदिनुहोस्, अन्जानमा मबाट भएको गल्तीलाई माफी दिनुहोस् दाइ। अझै पनि मबाट केही गल्ती त्रुटिहरू हुन सक्छन्, यसमा हजुरले नै सम्झाएर सही बाटोमा डोर्याउनुहोस्। भन्छन् दाई भनेको बुवा पछिको दाई हो भनेर, मलाई माफ गरिदिनुहोस् दाई।
भाइ, तेरो दाइ त्यति कठोर हृदयको पनि छैन, सबै कुरा बुझ्छ। सायद त यहाँ आएर मलाई नबचाएको भए आज म घरमा पनि पुग्न सक्दिनँ थिएँ होला। त मेरो लागि भगवान बनेर आइस।
दाई यो लिनुहोस्।
भाइ, मैले यो तिलहरी तेरो भाउजूलाई भनेर दिनरात नभनी दुःख सङ्घर्ष गरेर रगत पसिना बगाएर किनेर ल्याइदिएको हुँ। यो तिलहरी लाएर तेरो भाउजू खुसी भएको हेर्न मन छ, त्यसैले यो तिलहरी किनेर बाटोमा आउँदा आउँदै यस्तो भयो। धन्न त आइस भाइ।
हो आकाश दाई, साँच्चीकै हाम्रो भाउजू देवी जस्तै हुनुहुन्छ, सरस्वती जस्तै हुनुहुन्छ। छिट्टै घर गएर यो तिलहरी भाउजूलाई लगाइदिइहाल्नुहोस्, म यहीँबाट फर्किन्छु।
भाइ, एक्कासी भेट भएको छ, यही बाटैबाट फर्किने कुरा नगर, घर हिँड, भाउजूलाई र आमालाई भेटेर जालस बरु।
होइन दाई, हजुर जानुहोस्, केही समयपछि आएर भाउजूलाई र ठुलो मम्मीलाई भेट्छु नि।
अप्ठ्यारो नमान भाइ, मेरो घर भनेकै तेरो घर हो। हिँड, खुरुक्क हिँड, जाउँ आइज।
भाउजू सुन्नु न, अब मैले त त्यो केटालाई नभेटौँ भनेको, हजुरले सोझो छ असल छ भन्नुहुन्छ। यो माया प्रेम भन्ने कुरा पनि अचम्मको हुँदो रहेछ। पहिला त मलाई खासै वास्ता लाग्दैन थियो, अहिले त खै के हो के हो, मन पनि अर्कै भएको छ। जहिले सन्देशलाई भेटिराखौँ, उहीसँग कुरा गरिराखौँ जस्तो लाग्छ। सन्देश र मेरो माया प्रेम गाढा भएपछि हामी एकअर्कामा छुट्टिन नसक्ने भएपछि घरमा आमा र दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ। त्यसैले अबदेखि सन्देशलाई नभेटौँ, नजिक पनि नहौँ है।
ह्या नानी, तपाईँ पनि अचम्मकी हुनुहुन्छ के? राम्रो इमान्दार केटा फेला परेको बेलामा कुरा बिगार्न खोज्नुहुन्छ। नानी, दायाँ बायाँ यताउता केही पनि नसोच्नु। यस्तो राम्रो असल केटा भेट्न धेरै गाह्रो हुन्छ। फेरि तपाईँको आमा र दाइले खोजेको केटाको पनि त सबै आनी बानी थाहा हुँदैन। एकचोटि देखेको भरमा बिहे गर्दा केटा कस्तो पर्ने हो, जार रक्सी खाएर कुट्ने पो पर्ने हो कि, अथवा पहिले नै बिहे गरेर श्रीमती छोडेको पो पर्ने हो कि। त्यसैले नानी, बिहे त सबै कुरा बुझेर मात्रै गर्नुपर्छ, नत्र त कुकुरले नपाएको दुःख पाउनुहुन्छ। अहिले त्यो केटासँग नजिक हुनुहुन्छ तपाईँ, बिस्तारै त्यसको आनी बानी पनि थाहा हुन्छ, अनि पछि बिहे गर्नुला। मलाई त लाग्छ त्यो केटा एकदमै असल छ। तपाईँले आफूले आफूलाई भाग्यमानी सम्झिनुहोस्। अनि तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँको दाइको र मेरो बिहे हुँदा घरमा मेरो आमा बुवाले मान्नु नै भएको थिएन। हामी दुईजनाले जबरजस्ती बिहे गरेका हौ, पछि बल्ल आमा बुवाले बुझ्नु भएको। अहिले त सबै कुरा राम्रो छ, आउने जाने पनि भइराखेको छ। तपाईँ अहिले केही पनि पिर नगर्नुहोस्। छोराछोरीले गरेको गल्ती बा आमाले माफ दिइहाल्छन् नि। तर आजभोलि नै यो कुरा हामीले घरमा भन्नु हुँदैन। कति बाटोमा मात्रै उभिएर कुरा गर्ने। जाउँ अब घर।
हुन्छ भाउजू, हँसी हातमा बोक्नु कि जाउँ।
ए नन्नो भाउजूले घाँसको भारी लिएर पो आइसकेछन् त।
भाउजूले बिहान उठ्ने बित्तिकै घाँस काट्न जाउँ भन्नुभयो, अनि गएर आएको।
अलि ढिलो गऱ्यौ त, भोक पनि लाग्यो होला।
नजिक गएको भए पो छिटो आउनु त, अलि टाढा गएका थियो त्यही भएर आउन ढिला भयो।
आमा छोडिदिनुहोस् के, उता गएर बस्नुहोस्, म धुन्छु कपडा। हामी नन्द भाउजू छौँ, मिलेर काम गरिहाल्छौँ नि। फेरि तपाईँ हेर्दा हेर्दै बुढी पनि हुनु भइसक्यो, हजुरलाई पनि त गाह्रो हुन्छ नि। उता गएर आराम गरेर बस्नुहोस्, म धुन्छु।
खासै गाह्रो भएको छैन। तिमीहरू पनि नन्द भाउजू घाँस लिएर आएको छौ, तिमीहरूलाई पनि गाह्रो भएको होला। मैले सक्ने काम त म गरिहाल्छु नि। कति बसिरहनु, यसो हात खुट्टा त चलाउनु पर्यो नि। त्यत्तिकै बसिरहँदा त आफूलाई नि गाह्रो हुन्छ।
हामीले जति भने पनि आमाले भनेकै मान्नुहुन्न। खै उता गएर आराम गर्नुहोस्, म धुन्छु।
पर्दैन कि अब यति छ, म सकिहालेँ नि।
त्यसो भए सासु बुहारी मिलेर धौँ न त, अलिक छिटो हुन्छ।
सरिता, भित्र केही तरकारी होला, खाना पकाउने व्यवस्था गर तिमीले।
हुन्छ दाइ।
बाटोमा आउँदै थिएँ देवी, आउँदा आउँदै गुन्डाहरूसँग झगडा पर्यो। त्यति धेरै आत्तिनु पर्दैन देवी, हल्का चोट लागेको हो।
के दशा आइलाग्यो, हामीले केही गल्ती नगर्दा पनि हामीलाई नै आपद विपद आइरहन्छ। हे भगवान।
के भयो बाबु?
केही पनि भएन आमा, बाटोमा आउँदा आउँदै गुन्डाहरूसँग झगडा पर्यो।
कोसँग झगडा पर्यो बाबु?
छोडिदिनु आमा, नचिनेका मान्छेहरू हुन्।
तँ कहाँबाट यहाँ आइस्, तँ कहाँबाट यहाँ आइस्? तैँले किन यस्तो गरेको तैँले, हँ? के गर्नु नि? त म केही त म बदली गराउँछु।
आमा, आमा, छोड्नु। आमा, राकेशलाई गलत नसोध्नुहोस्, उसको यसमा केही पनि गल्ती छैन। मेरो यस्तो हालत उसले बनाएको होइन, उसले त मलाई बचाएको आमा। सायद राकेश भाइ नआइपुगेको भए म जिउँदो फर्किने थिइनँ होला आमा।
ठुलो मामु, भाउजू, हजुरहरूको म प्रति नराम्रो छाप परेको छ, किनकि मैले पहिला धेरै नराम्रो कामहरू गरेँ, त्यही भएर नराम्रो छाप परेको हो। हो, पहिला मैले मेरो मामुको कुरा सुनेर हजुरहरूलाई धेरै नराम्रो व्यवहार गरेँ। म निर्दोष, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। अबदेखि म कहिल्यै नराम्रो बाटोमा हिँड्दिनँ र कहिल्यै नराम्रो पनि सोच्दिनँ। आकाश दाईलाई गुन्डाहरूले कुटिरहेका थिए, मार्न लागेका थिए, धन्न म समयमा आइपुगेर बचाएँ।
ए मलाई थाहै भएन बाबु, मलाई माफ गर।
ठुली मामु, हजुरले मसँग माफी माग्ने होइन, मैले पो हजुरसँग माफी माग्नुपर्छ त। फेरि आमाले छोरासँग कहिले पनि माफी माग्दैन। ए, मैले त कुरै कुरामा ढोक गर्न पनि बिर्सेछु। ढोक गरेँ ठुली मामु।
पर्दैन पर्दैन बाबु, ल उठ।
भाउजू नमस्ते।
जाउँ भाइ, भित्रै जाउँ।
ए।
बिहान मात्र सरितालाई भेटेर आएको, तैपनि यो मन भने मान्दै मान्दैन। सधैँ उसलाई देखिराखौँ, कतिखेर उसलाई नै भेटिराखौँ जस्तो मात्र लाग्छ। फेरि पनि भेट्न मन लागिसक्यो भने अब फोन गरौँ भने पनि उसको घरमा कसैलाई थाहा छैन, भाउजूलाई मात्र थाहा छ। जे भए नि भाउजू चाहिँ मजाको हुनुहुन्छ, मलाई र सरितालाई धेरै साथ दिनुभएको छ।
नानी, म्यासेज आएको छ।
कसको भाउजू?
कसको हुनु नि? सन्देशको। म खाना बनाउँछु, तपाईँ कुरा गर्नुहोस्।
होइन भाउजू, पछि म्यासेज गर्छु। आमाले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ। अहिले त म खाना बनाउँछु।
केही गाली गर्नुहुन्न कि, तपाईँ खुरुक्क म्यासेजको रिप्लाई गरिहाल्नुहोस् त। तपाईँ खानाको टेन्सन नगर्नु न, म पकाइहाल्छु नि। तपाईँलाई पनि बोल्न मन लागेको होला, बाटोमा आउँदा पनि कुरा गरिराख्नु भएको थियो। लौनुहोस् म्यासेज फर्काउनुहोस्, म साग केलाउँछु।
टोली मामु, दाई, अझै पनि तपाईँहरूलाई म प्रति शङ्का लागेको होला। यो पक्कै पनि कुनै योजना लिएर घरमा भाँड भैलो मचाउन आएको जस्तो लागेको छ भने म जान्छु। हो, पहिला म मामुको बुद्धिमा लागेर बिग्रिएँ, अहिले म त्यही पश्चातापको आगोमा जलिरहेको छु। पहिला मैले जे जति गरेँ, नराम्रो सोचेँ तपाईँहरूलाई, त्यसको लागि मलाई माफ गरिदिनुहोस्। अब म यहाँ बसेर हजुरहरूको सेवा गर्न चाहन्छु, त्यसपछि म जान्छु। तर तपाईँहरूले नै त खराब मान्छे होस्, हामीलाई तेरो विश्वास लाग्दैन, तैँले हामीलाई नराम्रो सोचिस् भन्नुहुन्छ भने म अहिले नै जान्छु।
होइन राकेश बाबु, हजुरको कुरा गराइ हिसाबले हजुर परिवर्तन भइसक्नु भयो जस्तो छ। अनि फेरि हजुरले दाईलाई पनि बचाउनु भयो, अब जानु पर्दैन, यहीँ बस्नुहोस्। अनि फेरि हजुरको आमा खोइ त?
मामु त सहर जानुभयो, तर मेरो मनमा अनेकौँ प्रश्नहरू उब्जिए। तपाईँहरूसँग माफी नमागिकन मेरो मनलाई शान्ति नै मिलेन। म पश्चातापबाट बाहिर निस्किनै सकिनँ। त्यसैले ठुलो मामु दाईसँग माफी माग्छु भनेर म यहाँ आएको।
बाबु, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भनेर निराश पनि त हुनु भएन नि। बरु आफूले कसरी सुधार गर्ने भन्ने कुराको खोजी गर्नुपर्छ। म बुझ्छु, त केही पनि तनाव नलिई यहीँ बस।
हुन्छ ठुलो मामु, तर मलाई तुरुन्तै विश्वास गरिहाल्नुहोस् भन्दिनँ म। एक दिन न एक दिन म तपाईँहरूलाई पुरै विश्वास दिलाएरै छोड्छु।
ठिकै छ भाइ, अब हामी दाजुभाइ मिलेर बस्नुपर्छ। तर हामीमा रगतको साइनो छ। अब कहिलेकाहीँ दाजुभाइको झगडा हुन्छ, मनमुटाव हुन्छ, त्यस्तो कुराहरूलाई ठुलो रूपमा लिनु हुँदैन। दाजुभाइमाथि बाहिरका कुनै पनि दुश्मन लागिहाल्यो भने पनि आफ्नो दाजुभाइ हेरेर बस्न सक्दैनन्। आफ्नो ज्यान दाउमा राखेर मलाई बचाइस्, योभन्दा ठुलो अग्नि परीक्षा अरू के नै हुन सक्छ र। त्यसैले भाइ, अब हामी दाजुभाइ मिलेर बस्ने हो।
मैले सरितालाई आफ्नो बसमा पारिसकेँ र त्यसको कमजोरी पनि पत्ता लगाइसकेँ। अब त्यसले मैले उठ भने उठ्छे र बस भने बस्छे। तर मैले जसरी भए पनि मेरो सासू र श्रीमानलाई मेरो अधीनमा लिनु छ। सायद त्यो सरिताले सन्देशलाई छोड्न सक्दिनँ। पहिला त सरिताले सन्देशलाई चाहेकै थिएन, तर मैले सन्देशको बारेमा कुरा गरी गरी त्यसलाई छोड्नै नसक्ने बनाइदिएँ। अब सरिताको मनमा सन्देश बसिसक्यो। त्यसैले अब मैले मेरो सासू र श्रीमानको नजिक हुनको लागि एउटा खतरा प्लान बनाउनु पर्छ।
देवी, आँखा चिम्मा गर त।
किन र हजुर?
गर न।
हस्।
ल खोला।
बुढा, मलाई तिलरी ल्याइदिनु भएको? आहा, कस्तो राम्रो, कसरी ल्याइदिनु भयो?
काम गरेर ल्याएको नि। मैले तिमीलाई भनेको थिएँ नि देवी, पैसा जम्मा गरेर सरप्राइज दिन्छु भनेर। हो, त्यही पैसा जम्मा गरेर तिमीलाई तिलरी किनेर ल्याइदिएको हुँ।
वास्तवमा सुनहरू आफूले भनेका जस्ता कपडाहरू किन्नलाई सबै कुरा पुगेको हुनुपर्छ। अहिले त हामीलाई केही पुगेको छैन, त्यसैले नकिनेको भए नि हुन्थ्यो।
होइन देवी, तिमी किन पिर गर्छौ? त्यो छिमेकी दिदीले तिलरी लाउँदा तिमीले कसरी हेरेकी थियौ? हो, त्यो मैले लुकेर हेरिरहेको थिएँ।
तिमीलाई सुहाउँछ कि सुहाउँदैन एकचोटि लगाएर हेर न त।
पर्दैन दिदी, पर्दैन।
होइन, लगाऊ न लगाऊ। लाउ त, कस्तो देखिँदो रहेछ। आहा, कस्तो राम्रो सुहाएको देवी तिमीले लगाउँदा त।
तिमीलाई बिहे गरेदेखि एउटा सिन्दुर बाहेक अरू केही पनि दिन सकेको थिइनँ। आज तिमीलाई तिलरी किनेर ल्याइदिएँ।
बुढा, तिलरी भन्दा नि ठुलो कुरो सिन्दुर हो। म त्यसैमा खुसी थिएँ, किन किनेर ल्याउनु भएको?
त्यस्तो होइन देवी, मलाई पनि तिमीले गहना लगाएको हेर्ने ठुलो धोको थियो, त्यो आज पुरा भयो।
बुढा।
देवी, तिमीलाई ब्रेन ट्युमर भएको छ। तिमी यो धरतीमा धेरै समयसम्म रहँदिनौ। फेरि यो तिम्रो निको हुने रोग पनि होइन। अब मैले तिम्रो सबै रहर, इच्छा, आकाङ्क्षाहरू पुरा गर्दै जानु छ।
ठुली आमा, जेलको बसाइले मलाई धेरै कुरा सिकायो, धेरै कुरामा परिवर्तन गरायो। मान्छे भएर जन्म लिइसकेपछि यो धरतीमा केही न केही राम्रो कामको छाप छोडेर जानु पर्दो रहेछ। मैले सबै कुरा बुझिसकेँ।
ठिकै छ बाबु, मलाई विश्वास छ तँ सुध्रिस् भनेर। अब दाजुभाइ मिलेर केही काम गर्नुपर्छ। दाइले पनि जागिर खाएको छ, तँ पनि केही काम खोजेर गर्न त।
हुन्छ ठुली आमा, केही समय साथीभाइसँग भेटघाट गर्छु, दिमाग पनि फ्रेस हुन्छ, अनि चाहिँ बल्ल काम खोजेर गर्नु पर्ला।
हुन्छ बाबु। ओइ, यो तिलहरी तँलाई कसले ल्याएर दियो? कि अरू कसैको चोरेर लगाइस्?
आमा, के भन्नुभएको त्यस्तो? के म चोरेर लाउने जस्तो देखिन्छु र? यति कुरा विचार गर्नुहोस्, म चोर्ने काम कहिले पनि गर्दिनँ। हजुरलाई नढाँटी भन्नुपर्दा यो तिलरी हजुरको छोराले ल्याइदिनु भएको हो।
होइन, घरमा भने चाहिँ बिहान बेलुका छाक टार्नै गाह्रो परिसक्यो। चामल, नुन, तेल, मरमसला केही पनि छैन। तँलाई चाहिँ भने तिलहरी किनेर झुन्डाउनु पर्यो। पहिला खानेकुरोको जो गर्ने हो, अनि बसोबासको, त्यसपछि गरगहना किनेर लाउने हो। घरको स्थिति पनि हेर्नुपर्छ। आजभोलि छोरालाई मैले निकै विचार गर्दैछु। होइन, त्यसको बुद्धि कहिले आउँछ? छोरो गतिलो नभए पनि बुहारी त गतिलो हुनुपर्छ नि। तैँले पनि सम्झाउँदा हुन्थ्यो नि त। हुन त तैँले कहाँबाट सम्झाउँथिस्? यत्रो तिलहरी झुन्डाउनु पाकिसेस्। बुढो चाहिँले लुकाइ लुकाइ पैसा दिन्छ, तँ भने चाहिँ कुम्लो पारेर राख्छिस्। आमाले देख्छे भनेर सबै कुरा लुकाउँछौ। मैले त यस्तो गर्लौ भनेर सोचेको पनि थिइनँ। उसकै बुढीलाई मात्रै ल्याइदियोस्। उस्तै भनौँ भने मेरो 10 धारा दुध खाएको पनि ऋण तिर्न सकेको छैन।
आमा, हजुरको छोरालाई भन्नुहोस् न, मैले ल्याइदिनुहोस् भनेको होइन क्यारे? हजुरको छोराले नै जबरजस्ती ल्याइदिनु भएको हो।
जसरी ल्याए पनि घाँटीमा झुन्डाइहालिस् क्यारे। आकाश, ए आकाश, छ यो?
आमा, के भयो, किन कराउनु भएको?
आफ्नो श्रीमतीलाई चाहिँ तिलहरी किनेर ल्याइदिस्, आफूलाई जन्म दिने आमालाई चाहिँ के ल्याइदिस्? तँलाई जन्माए, हुर्काए, बढाए, पढाए, यत्रो बनाइदिए, तैँले मलाई के ल्याइदिएको छस्? जन्म दिने आमालाई केही ल्याइदिनु पर्दैन? तँलाई आमाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा थाहा छैन रहेछ है?
आमा, हजुरले केही पनि चित्त नदुखाउनुहोस्। देवीलाई मैले बिहे गरेदेखि एउटा सिन्दुर बाहेक अरू केही पनि दिन सकेको थिइनँ, त्यसैले मैले तिलहरी ल्याइदिएको हुँ। अब हजुरलाई पनि एउटा तिलहरी बनाइदिने धोको छ।
यो कुरा तैँले मलाई पहिला नै भन्नु पर्थ्यो। सुन अर्को कुरा, तँलाई आमाको महत्त्व बढी हुन्छ कि श्रीमतीको? तँलाई मैले लालन पोषण गरेँ, यत्रो लक्का जवान बनाएँ, तेरो बिहादान गरिदिएँ, तेरो श्रीमती आई, नत्र सम्भव हुन्थ्यो? साँच्चीकै राम्रो मनले ल्याइदिएको थिइस् भने बुहारीलाई दिनुभन्दा अगाडि आमासँग सल्लाह गर्थिस्। आमा छोराको सल्लाह हुन्थ्यो, यसैले लगाउँथे। सबै घर व्यवहार तेरै हातमा छ, अनि यसरी कसरी चल्छ हाँ? त्यसैले बाबु, तैँले सल्लाह नगरी ल्याउँदाखेरि मेरो साह्रै चित्त दुखेको छ।
आमा, मबाट गल्ती भएकै हो, चित्त नदुखाउनु न।
बुढा, हजुरलाई मैले गहना ल्याइदिनु पर्दैन भनेको मान्नु भएन। उह, हेर्नुहोस् त, आमाले चित्त दुखाउनु भयो।
ठिकै छ देवी, तिमीले केही पनि पिर नगर। अब जन्म दिने आमा हुन्, त्यति त बुझिहाल्नुहुन्छ नि। हुन त मेरो पनि गल्ती छ, एकचोटि आमालाई सोध्नु पर्थ्यो।
दाई, आमाको सल्लाह अनुसार गर्नुभएको भए राम्रो हुन्थ्यो, तर सल्लाह बिना नै गर्नुभएछ, त्यही भएर चित्त दुखाउनु भयो।
यिनीहरूले मलाई साह्रै हेपे, म यत्तिकै बस्नु हुँदैन, मैले केही न केही त गर्नै पर्छ। खैले बाबु, देवीले यो तिलहरी लाउँदिन, यसलाई बेचेर ऋण तिर्नुपर्छ।
आमा, यो तपाईँले कस्तो कुरा गर्नुभएको? ऋण त म जसरी भयो भने तिरिहाल्छु नि, मैले फेरि ऋण तिर्दिनँ भनेको नि छैन नि। त्यो तिलहरी खुर्क देवीलाई दिनुहोस्, किन खोज्नु भएको?
अह, जसरी भए पनि यो तिलहरी बेचेर म ऋण तिर्छु।
आमा, के गर्नुभएको यो तपाईँले?
छोड्दै मेरो हात, मैले कति सहिसकेँ, अब म सहन सक्दिनँ। छोड, यो तिलहरी बेचेर त म ऋण तिरेर छाड्छु नि, तैँले भनेर हुन्छ?
मान्छेलाई अति गर्नु हुँदैन कि आमा, के गर्न खोज्नु भएको तपाईँले? देवी, ल्याउ ल्याउ, हिँड जाउँ।
आकाश,
तिमी यहाँ?
हजुर उताबाट आउने बेलामा खबरै नगरी आउनुभयो, कमसेकम एकचोटि भनेर आउनुपर्छ नि। त्यसैले आकाश, मैले सोध्दै खोज्दै हजुरको घरसम्म आएकी हुँ।
उहाँ को हुनुहुन्छ?
ए उहाँ?
मलाई चिन्न चाहनुहुन्छ हजुरहरूले? म नमुना, विगत केही समयदेखि आकाश र म एकै ठाउँमा काम गर्दै आइरहेका छौँ। सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ, तर घर आउने बेलामा मलाई केही नभनी आउनुभयो। त्यसैले म घर सोध्दै खोज्दै भए नि यहाँ आइपुगेँ। तपाईँहरूलाई म यहाँ आएको देख्दा अचम्म लाग्ला, तर अचम्म नमान्नुहोस्। म यहाँ त्यतिकै आएको होइन, किनकि मेरो पेटमा आकाशको बच्चा छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।